आलुको मसौडा कसरी बनाउने, कसरी पकाउने म तपाईहरुलाई देखाउन गइरहेको छु। Welcome छ मेरो डेली भ्लगमा। अनि हाम्रो घरमा प्रशस्त आलु थियो, सानो सानो आलु बिग्रिन लागेको थियो हैन। त्यो बिग्रिनु भन्दा त अनि बजैले त्यसरी बिगारेपछि फाल्न भएन आलु हैन, त्यत्रो लाइन्छ लाउनलाई, दुःख लाग्छ, काम गर्यो मेहनत गर्यो खानालाई है, अनि फाल्न भएन। अनि बजैले मेरो छोरीहरूले यसरी बनाएर खान्छन्, आज त्यस्तै म बनाउँछु भनेर एक कराई आलु बोइल गर्न बसाल्नुभयो। त्यसपछि बोइल भइसकेपछि हामी सासु बजै, अब बजै र म भनौँ नातिनी बजै दुई तेले मजाले फोक्यौँ। कति बेर लगाएर कि यत्रो सानो सानो त है, यत्रो डल्ला डल्ला है। अनि मैले त्यसलाई मजाले मारेँ कि यस्तरी मुसे मुसे। अनि हामी छतमा गइयो बजै र म, यस्तो चन्टा पुरै घाम थियो नि त, एक दिनमै सुक्यो कि। अनि मजाले यसरी गोलो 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 गराएको। यो चाहिँ अस्ति नैको भिडियो थियो होइन, मैले जोडेर बनाउँछु भनेर राखेको थिएँ। अस्ति पनि पकाएको थिएँ तर त्यस्तै भयो। यसपालि चाहिँ मैले पकाएको र सुकाएको भिडियो बनाएँ। तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। यति धेरै आलु बिग्रिरहेको छ भने आलु सो बिग्रिनबाट बचाउनको लागि होइन, आलु खेर जानको लागि। मलाई त अझै धेरै बनाउन मन लाग्छ, तर के गर्ने, आलु भ्याइसक्यो, सकिन लाग्यो कि। हाम्रो यसपालि आलु चाहिँ भएको थियो, तर कस्तो भयो त्यो तपाईँलाई थाहै होला, अङ्गुरको जस्तो के। अनि बजै र मैले सानो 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 यसरी चुहाइदियौँ है। मेथौरा भनिन्छ, मसौरा जस्तैको हुन्छ नि त, गोबिन्डोको मसौरा, गाबाको मसौरा, अनि यसैको मसौरा बन्यो। अझ सासु मम्मीले फेरि गाबाको मसौरा पनि बनाऊ एक दिन भन्नुभएको के र, अब खै बनाइन्छ कि बनाइन थाहा भएन। अनि बजै र मैले मसिनो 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 बनाइयो। यो फेरि यस्तो मिठो हुन्छ कि तपाईँहरूले पनि ट्राई गर्नु सक्नुहुन्छ साथीहरू, केही गर्न पर्दैन, यसमा केही हाल्न पर्दैन कि। अनि मजाले सुक्यो, यो चाहिँ एक दिनमै सुक्यो, एक दिन सुक्यो, अर्को दिन पनि सुकाइदिएको अझै सुकोस् भनेर। अब यो चाहिँ पकाउनु पर्यो। अस्ति मैले एक दिन पकाएको थिएँ, यस्तो मिठो भएको थियो नि। अनि झोल चाहिँ बनाएको थिएँ, तर झोल चाहिँ यो सोयाबिनको झोल जति बनाए नि होइन सुक्खा भइहाल्छ कि कस्तो, त्यही भएर आज चाहिँ मैले कति धेरै जो बनाइदिएको थिएँ। अस्ति बनाएको थिएँ बजैले बाजेले सोयाबिनको झोल बनाइ हुन्थ्यो, झोल त बनाएको थिएँ, सुकिहाल्छ त म के गरौँ होइन। अनि यो चाहिँ मजाले भुट्ने, सोयाबिन जस्तै भुट्नुपर्छ यसलाई, यसको लागि केही गर्न पर्दैन है। सोयाबिन भुट्ने, यो पनि भुट्ने, छुट्टा छुट्टै भुट्ने। पहिले अब सोयाबिन हाल्दै भने त सोयाबिन फुल्लिहाल्छ होइन, अनि त्यही भएर मैले सोयाबिन पनि भुटेँ। सोयाबिन चाहिँ अब अलिकति धेरै थियो। तपाईँहरूले एक प्याकेट सोयाबिन कतिचोटि खानुहुन्छ? हाम्रो घरमा दुईचोटिमा भइहाल्छ होइन। अनि त अब देख्न सक्नुहुन्छ यता रहेको छ आलु। आलु के भनौँ यसलाई मैले, तपाईँहरूले के भन्नुहुन्छ? तपाईँहरूकोतिर यसको नाम के हो? मसौरा, आलु मसौरा त होला। टाँसिन लगाएपछि पानी हालिदिने। पानी हालेपछि यसलाई चाहिँ मैले झोल बनाउनको लागि अलि धेरै जो पानी हालेँ कि है, अलि पाकेपछि मजाले पाक्छ नि त, सुक्न त करक्कै सुके, अब आगोमा त पाक्छ मजाले। त्यसपछि यत्तिको भइसकेपछि सोयाबिन हालिदिने। अनि सोयाबिन हालेपछि यत्तिकै झोल हुन्छ। फेरि यसलाई अरहन लगाइदिनुपर्छ। मैले अरहन लगाएँ। अरहन लगाएपछि ग्रेभी ग्रेभी हुन्छ, देख्न सक्नुहुन्छ। यस्तो मिठो भएको थियो नि, यस्तो मजा आउँछ। सोयाबिन त सोयाबिन होइन, तर सोयाबिन होइन, त्यो सुकाएको आलु यस्तो मिठो यस्तो टेस्टी हुन्छ नि साथीहरू, वाह।